वितेको 7 वर्षमा मापसेका कारण 2,81,000 सवारी चालक कारवाहीमा परेका छन्। उनीहरूबाट 25 करोड रुपैयाँ राजस्व उठाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जानकारी गरायो। महाशाखाको तथ्याङ्क अनुसार मापसे कारवाही सुरु हुनुभन्दा अघिल्लो 5 वर्षमा काठमाडौँ उपत्यकाभित्र 19,090 दुर्घटना भएका थिए, जसमा 722 जनाले ज्यान गुमाए। 2064-65 दुर्घटना 2211, मृत्यु 120। 2065-66 दुर्घटना 2765, मृत्यु 137। 2066-67 दुर्घटना 4104, मृत्यु 146। त्यसैगरी 2067-68 दुर्घटना 4914, मृत्यु 171 र 2068-69 दुर्घटना 5096, मृत्यु 148। जम्मा दुर्घटना 19,090, मृत्यु 722। मापसे कारबाही सुरु गरिसकेपछि 34,112 सवारी दुर्घटनामा 1033 जनाले ज्यान गुमाएका छन्। 2069-70 दुर्घटना 4770, मृत्यु 147। 2070-71 दुर्घटना 4672, मृत्यु 143। 2071-72 दुर्घटना 4999, मृत्यु 133। त्यस्तै गरी 2072-73 दुर्घटना 5668, मृत्यु 166। 2073-74 दुर्घटना 5530, मृत्यु 182। 2074-75 दुर्घटना 6381, मृत्यु 194 र 2075-76 दुर्घटना 2092, मृत्यु 65। जम्मा दुर्घटना 34,112, मृत्यु 1033। ट्राफिक प्रहरी भने मापसेबाटै भएको दुर्घटनामा भने कमी आएको दावी गर्छ।
जुन हिसाबले हाम्रो उद्देश्य थियो त्यो दुर्घटना न्यूनीकरण गर्नको लागि मादक पदार्थ सेवन नै एउटा प्रमुख कारण हो भन्ने हाम्रो जुन छनौट हो विषयवस्तु कारणको, त्यसलाई न्यूनीकरण गरेर जुन अभियान सञ्चालन गर्न साँच्चै नै त्यसले एउटा दुर्घटना न्यूनीकरणमा चाहिँ एउटा ठुलो योगदान दिएको हामीले महसुस गरेका छौँ। रातमा हुने समयमा, रातको समयमा हुने दुर्घटना चाहिँ धेरै दुर्घटनाहरू कम भएको छ, जुन मादक पदार्थ सेवनको कारणले हुन्थ्यो त्यो कम भएको छ।
महाशाखाले मापसेको जरिमानाबाट मात्रै करिब 25 करोड बढी राजस्व पनि उठाएको छ। 2069-70 3 करोड 44 लाख 91 हजार, 2070-71 4 करोड 69 लाख 36 हजार, 71-72 5 करोड 21 लाख 65 हजार, 72-73 3 करोड 56 लाख 26 हजार, 73-74 2 करोड 78 लाख 18 हजार, 74-75 2 करोड 30 लाख 94 हजार र 75-76 76 लाख 14 हजार, जम्मा 25 करोड 55 लाख 58 हजार। मापसेको जरिमाना बापत राज्यकोषमा करोडौं रकम जम्मा भए पनि सवारी दुर्घटनाको अनुपात भने बढ्दै गएको छ।